नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, असार 14 आउन अब मात्र 6 दिन बाँकी छ। यो अवस्थामा यति बेला राजनैतिक दलका उम्मेदवारहरू स्थानीय तहको निर्वाचनलाई लिएर मतदाता समक्ष पुगेका छन्। उनीहरूले विभिन्न खालका आश्वासनहरू बाँडेका छन् र आफ्नो स्थानीय तहलाई के गर्ने भन्ने उनीहरूले आफ्नो योजना पनि सुनाएका छन् र यो योजनाबाट उनीहरूले मतदातालाई आकर्षित गर्ने प्रयास गरिरहेका छन्। विभिन्न राजनीतिक दलहरू चुनावी मैदानमा छन्। यो स्थानीय तहको निर्वाचनमा विशेष गरी प्रदेश नम्बर 1, 5 र 7 नम्बरका तीनवटा प्रदेशमा यही असार 14 गते स्थानीय तहको दोस्रो चरणको निर्वाचन हुँदैछ। यो निर्वाचनमा केन्द्रित रहेर आजको इस्यु अफ the day केन्द्रित रहनेछ। हामी तपाईहरूलाई जानकारी गराउनेछौँ विभिन्न जिल्लामा कस्तो छ माहौल। एकैछिन हामी बर्दियातर्फ लाग्नेछौँ। बर्दियामा के छ चुनावी चहलपहल, एकैछिन यो दृश्य तपाईहरूलाई देखाउँछौँ, त्यसपछि फेरि आउनेछौँ।
राजनीतिक दलहरू विकासको कार्यमा असक्षम भएका छन्। त्यसो हुनाले मैले स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दिएको छु। म एउटा योग्य कर्मठ, प्रत्येक क्षेत्रमा प्रशासन, कानुन सबै क्षेत्रमा म लामो समयसम्मको अनुभव, त्यसपछि प्राध्यापन समेत 27 वर्ष गरेको व्यक्ति भएको हुनाले म आफूलाई सर्वाधिक योग्य उम्मेद्वार ठान्दछु यो गुलरियाको विकासको लागि। र म गुलरियाको विकासको लागि मरिमेट्नको लागि एकदम गुलरियाको जसरी पनि विकास गरौँ भन्ने मेरो आफ्नो लक्ष्य र योजना रहेको हुनाले म चाहिँ स्वतन्त्र उम्मेदवारी दिएको छु। मेहरबानी।
एजेन्डा भनेको वास्तवमा गुलरिया नगरपालिकालाई विकास र समृद्धि गराउने एउटा योजना छ होइन। र गुलरियामा जति पनि समस्याहरू छन्, हामी 12वटै वडामा हामी सबै वडामा घुमेका छौँ। विविध विविध खाले समस्याहरू छन् होइन। जस्तो अब नागरिकताको समस्या छन्, अव्यवस्थित बसोबासको समस्या छन्, सुकुम्बासीका समस्या छन् होइन, बाटाघाटाका समस्याहरू छन्, थुप्रै खालका समस्याहरू छन्। ती समस्याहरूलाई नीतिगत रूपमा एउटा नीति बनाएर त्यो खालको एउटा क्रम अनुसार त्यो समस्या समाधान गर्नका लागि म यसरी उम्मेदवार भएर
यो 20 वर्षपछि हुन लागिरहेको स्थानीय निर्वाचनमा मैले पनि आफ्नो उम्मेदवारी दिएको छु। मेरो उम्मेदवारी वडा सदस्यको रूपमा छ र म असलमा चाहिँ यो प्रक्रियाभित्र छिर्न खोजेको हुँ र चाहिँ असलमा भन्ने हो भने चाहिँ यो जनताको सेवा गर्ने क्रममा विभिन्न पाटाहरू हुन्छन्, जसमध्येको पहिलो पाटो भनेको चाहिँ वडा सदस्यको हो र त्यो बाटाभित्र छिरिकन यसका प्रत्येक क्रियाकलापहरू, मेयरले गर्ने कामहरू र चाहिँ वडा अध्यक्षले गर्ने कामहरू, यी विभिन्न कुराहरूलाई म नजिकबाट बसिकन निहाल्न खोजिरहेको छु, एक युवाको कारणले गर्दा, युवा हुनुको अर्थको कारणले गर्दाखेरि। र साथसाथमा मेरा यो स्थानीय स्तरको पुनः संरचना भइरहेको बेलामा विभिन्न किसिमका नीति नियमहरूको विकास हुनेछन्, जसमा चाहिँ म आफ्नो प्रत्यक्ष भूमिका खोजिरहेको छु र बन्न लागिरहेका महिला सम्बन्धी नीतिहरू, बाल बालिका सम्बन्धी नीतिहरू र विभिन्न विकासका अरू पाटाहरू सम्बन्धीका नीतिहरूमा म आफ्नो प्रत्यक्ष संलग्नता हुन्छ र चाहिँ त्यसलाई चाहिँ मैले मूर्तता दिँदाखेरि चाहिँ राम्रो रूपमा चाहिँ मूर्तता दिनमा म अग्रसर रहन सक्छु भनेर चाहिँ म अगाडि सरेँ।
के अरे गुलरिया वार्ड नम्बर 6 होइन, मा उम्मेदवारी महिला वडा सदस्यको रूपमा उम्मेदवारी दिएको छु। किनभने म पनि महिलाहरूको होइन, महिलाहरूको नीति नियममा कस्तो छ र महिलाहरूलाई हाम्रा मुस्लिम समुदायका महिलाहरू अरू महिलाहरूभन्दा पछाडि छन् हरेक क्षेत्रमा होइन, उनीहरूलाई आफ्नो अधिकारको बारेमा थाहा छैन। यसलाई त समग्र मैले पछाडि छन् भने त्यही पनि अरूभन्दा मुस्लिम महिलाहरू पछाडि छन् र मैले पनि यो वार्ड नम्बर 6लाई आफ्नो सहयोग गर्नेछु र जुन हाम्रो चाहिँ यो नगरपालिकाबाट वार्ड नम्बर 6मा जुन पनि कार्यक्रमहरू आयो भने उनीहरूलाई संलग्न गराउनेछु र उनीहरूलाई मैले सहयोग गर्नेछु भन्ने धारणा राखेको छु।
टोल विकासको यताउता नाला नाली बनाउन लागि यता त्यहीको लागि हो।
अनि भोलि जित्नुभयो भने तपाईँले के के गर्नुहुन्छ नगरवासीको लागि?
नगरवासीको सबै नगरवासीको जे चाहना हुन्छ त्यही चाहना पुरा गर्छौँ।
नगरलाई यो भ्रष्टाचार मुक्त समाज बनाउनको लागि, नगरको विकास गर्नको लागि, सुशासन कायम गर्नको लागि र सङ्घीयताको मुद्दामा बलिएको छ, त्यसको लागि म चाहिँ र के अरे
तपाईँलाई गुलरिया नगरवासीले भोट किन दिने?
सकारात्मक विकासको लागि, विकास।
विकासको लागि?
अहिले नगरपालिकाले भोलिपल्ट नगरपालिकालाई बनाउनु, नगरपालिकामा अहिले धेरै समस्या छ। मैले ढाल निकास, तटबन्ध, नदी कटान, त्यो समस्यालाई समाधान यो नगरपालिकाले सुन्दर नगरपालिका बनाउन मेरो दावा छ।
मैले गुलरियामा रहेका अधुरा अपुरा योजनाहरूलाई पुरा गर्नेछु र मैले दलितका पक्षमा, मुस्लिमहरूका पक्षमा र आदिवासी जनजातिको पक्षमा धेरै विचार पुर्याएर काम गर्नेछु भन्ने म
वृद्धि र विकासका लागि हामी सबै गुलेरियाको पूर्वाधार विकास गर्छौँ।
के के गर्नुहुन्छ?
यहाँको अवस्थित बसोबासीलाई चाहिँ हामी व्यवस्था गर्छौँ, नागरिकता समस्या समाधान गर्छौँ, बेरोजगार युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्छौँ।
हेरिहाल्यौँ दर्शकवृन्द, यो बर्दियाको हामी तपाईँहरूलाई बर्दियाका उम्मेदवारहरू जो गुलेरिया नगरपालिका भित्रका उम्मेदवारहरू छन् उनीहरूले आफ्नो स्थानीय तहको विकास र समृद्धि मात्रै चाहेका छन्। वास्तवमा भन्ने भने स्थानीय तहको यो जुन मोडल छ, यो मोडलले पक्कै पनि स्थानीय तहमा उठेका उम्मेदवारहरूले बाहिरी कुरा होइन कि आफ्नो स्थानीय लेभलमा गर्नुपर्ने दायित्व पुरा गर्नेछु भनेर जुन किसिमको आश्वासन दिएका छन्, जसरी बोलेका छन् कि म सबैभन्दा राम्रो व्यक्ति छु, मैले यहाँको राम्रोसँग बुझेको छु, अथवा त्यो स्थानीय तह जहाँ निर्वाचन हुँदैछ त्यो ठाउँको बारेमा उसलाई पूर्ण रूपमा जानकारी छ उम्मेदवारलाई। यसले गर्दाखेरि पनि यो एउटा सुन्दर पक्ष स्थानीय तहको निर्वाचनका उम्मेदवारहरूको, जसले पनि भनेका छन् कि म आफ्नो स्थानीय तहलाई समृद्धि र विकासतर्फ अगाडि बढाउनेछु र सकारात्मक ऊर्जा दिएको छ। यसले पनि प्रष्ट हुन्छ कि स्थानीय तहको निर्वाचनमा जनता कति लालायित छन् र कति आशातीत छन्। र यो असार 14 को मिति आउन मात्र 6 दिन बाँकी रहेका बेला उम्मेदवारहरूले मतदाताहरूलाई जसरी मनाउने प्रयास गरेका छन्, यो प्रयास कञ्चनपुरमा पनि त्यस्तै छ। कञ्चनपुरमा के छ हामी अब एकैछिन तपाईँहरूलाई त्यो देखाउँदैछौँ।
भीमदत्त अब परिवर्तन चाहन्छ, भीमदत्तका नगरवासीहरू परिवर्तन चाहन्छन्, भीमदत्तका मतदाताहरू परिवर्तन चाहन्छन् र भीमदत्त अब समृद्धिको भीमदत्त हुनेछ। अब भीमदत्त भनेको स्वाभाविक रूपले उज्यालो भीमदत्त हुनेछ। भीमदत्त भनेको आधुनिक सहरका रूपमा अगाडि जानेछ र यो जेठो नगरपालिका हो, सबैभन्दा व्यवस्थित नगरपालिका हो, जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले र यसका स्रोतका हिसाबले पनि योसँग पर्याप्त सम्भावनाहरू छन्। तपाईँ हामीलाई थाहा छ, हाम्रा छिमेकी दुईटा मुलुक जो विशाल जनसङ्ख्याको हिसाबले पनि विशाल छन्, क्षेत्रका हिसाबले पनि विशाल छन् र विकासको हिसाबले दुनियाँ चुनौती दिइरहेका छन् दुनियाँलाई। त्यो उनीहरूको विकासलाई ठिक ढङ्गले नेपालको विकाससँग जोडेर लाने भने हामी दुईटै नाकालाई चीनसँग पुग्ने हाम्रो बाटो, भारतसँग पुग्ने बाटो यो भीमदत्त नगरपालिका भएर जान्छ। हामीलाई थाहा छ कि यो भीमदत्त नगरपालिकामा विश्वमा दुर्लभ ढङ्ग एउटै ठाउँमा पाउने बारसिंहको रहेको जुन शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छ, त्यसको हामी पर्यटनको विकास गर्ने सम्भावना छ। मैले तपाईँलाई फेरि आग्रह गरेँ, जलविद्युत परियोजना जो पञ्चेश्वर परियोजना यो कञ्चनपुरको भीमदत्त नगरपालिकामा केन्द्रीय कार्यालय बन्दैछ, त्यसका लागि पनि यो जलविद्युतका हिसाबले पनि यो भीमदत्त नगरपालिका आत्मनिर्भर बन्न सक्ने सम्भावना छन्। सँगसँगै जडीबुटीदेखि लिएर कृषिको व्यवसायीकरण गरेर अन्न भण्डारका रूपमा जान सकिन्छ र तेस्रो चरणको महाकालीको परियोजना सुरु भइरहेको छ। हामी त्यो तेस्रो चरणको नहर प्रणालीबाट पर्याप्त मात्रामा खेती हामी जमिनमा सिँचाइ गर्न सक्छौँ र यो भीमदत्त नगरपालिका योगदान कञ्चनपुर जिल्ला र कैलालीमा दिइरहेको छ। त्यो सँगसँगै सुदूरपश्चिम विश्वविद्यालय छ। सुदूरपश्चिम विश्वविद्यालयलाई अब आङ्गिक क्याम्पसहरू जुन प्राविधिक क्याम्पसहरूका रूपमा हामी सञ्चालन गर्ने हाम्रा योजना छन्, प्रतिबद्ध छन्। त्यो प्रतिबद्धता अनुसार हामीले के आग्रह गरिरहेका छौँ भने अब यो भीमदत्त नगरपालिका शिक्षा क्षेत्रका निम्ति आकर्षणको केन्द्र बन्न सक्छ। यहाँ शिक्षा शैक्षिक हबका रूपमा यसलाई स्थापित गर्न सकिन्छ। त्यो सँगसँगै हामी नजिकमा रहेका नगरपालिकाहरूसँग सहकार्य गर्ने कुरा गरिरहेका छौँ। जुन महाकाली नगरपालिकामा सुक्खा बन्दरगाह बनाउने कुरा छ र बेदकोट नगरपालिकामा औद्योगिक क्षेत्र बनाउने कुरा छ। त्यसकारण यो कुराको लागि भीमदत्त नगरपालिका आफैमा स्थापित हुन सक्ने, आफैमा आत्मनिर्भर बनाउन सक्ने सम्भावना छन्। समस्या हामीले मैले अघि भने स्वास्थ्यको सामान्य स्वास्थ्य परीक्षण गर्नका निम्ति एउटा कुनै स्वास्थ्य कर्मी छैन। आज अञ्चल अस्पताल रिफर सेन्टरका रूपमा भइरहेको छ। त्यसै ढल निकास छैन अनि डुबानको समस्या छ।
चुनावी एजेन्डाहरू अब वडामा जनतालाई प्रत्यक्ष परिवर्तनको अनुभूति दिलाउने, जनताको सार्वजनिक सेवालाई चाहिँ जनताको घर दैलोबाट चाहिँ प्रभाव प्रदान गर्ने, वडामा बेरोजगारीहरूको चाहिँ तथ्याङ्क सङ्कलन गरेर वडामा छुट्टै एउटा चाहिँ युवा डेस्कको निर्माण गर्ने, वडामा कृषि वडालाई कृषि पकेट क्षेत्रको रूपमा चाहिँ विकास गर्ने, एउटा नमुना वडाको रूपमा कृषि नमुना वडाको रूपमा विकास गर्ने मेन एजेन्डा छ। त्यसपछि वडामा सिँचाइको व्यवस्था गर्ने, खानेपानीको पूर्वाधारको निर्माण गर्ने र सार्वजनिक सेवा प्रशासनलाई जनताको घर दैलोमा लैजाने, वडामा चाहिँ एउटा सिस्टम बसाउने नयाँ जसले चाहिँ जनताको दैनिकीसँग जोडिएका, दैनिक प्रशासनसँग जोडिएका क्रियाकलापहरू गर्न कठिनाइ नहोस् भन्ने हिसाबले वडालाई एउटा कागजविहीन कार्यालयको रूपमा स्थापना गर्ने मेन एजेन्डा रहेको छन्।
हाम्रो चुनावी एजेन्डा अब भीमदत्त नगरपालिकाको विकास र समृद्धिको एजेन्डा नै प्रमुख छ र सँगसँगै भीमदत्त नगरपालिकामा अब शिक्षा, स्वास्थ्य, बेरोजगारी समस्याको समाधानको कुरा छ। त्यो सँगै अब भीमदत्त नगरपालिकामा सुशासन, व्यवस्थित सुशासन लागू गर्ने, त्यसपछि भीमदत्त नगरपालिकाको स्वास्थ्य शिक्षामा ध्यान दिने र भीमदत्त नगरपालिकालाई विकासको अग्रगतिमा लैजाने र यसलाई आउँदा दिनहरू भविष्यमा यो महानगरपालिकाको अवधारणा अन्तर्गत अगाडि बढ्ने टाइपको हामीले विकासका कार्यक्रम अगाडि सारेका छौँ।
हाम्रो मेन भूमिहीन सुकुम्बासी समस्या हो। मेन 18मा चाहिँ कालोपत्री र नहर कुला कलेसाहरू र शिक्षा, बेरोजगार साथीहरूको रोजगारीको चाहिँ भूमिहीनका सुकुम्बासीका समस्या, मजदुरहरूका कृषिकरण र विद्यार्थीहरूका चुनौतीहरू छन्। विद्यालयको स्वास्थ्य चौकीहरूका कुला कलेसा, कालोपत्री र अहिलेको स्थानीय चुनावमा मैले चुनाव जिते पनि उहाँहरूको चाहिँ बसोबासको व्यवस्था गर्नेछु। जुन ठाउँमा बसेका छन् त्यही ठाउँमा नै बसोबासको व्यवस्था गर्नेछु र मैले हार्यो भने पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नेछु। उहाँहरूको हकहितको लागि लड्ने नै छु र उहाँहरूको त्यही ठाउँमा स्कुलहरू बनाइदिनेछु, स्वास्थ्यको व्यवस्था गरिदिनेछु है। स्वास्थ्य क्लिनिक चाहिँ एउटा त्यो सुकुम्बासी बस्तीमा नै खोलिदिनेछु र उहाँहरूको बाटाहरू र ढल निकासको व्यवस्था गरिदिनेछु।
दर्शकहरू, हामी हेरिहाल्यौँ कञ्चनपुरमा पनि उम्मेदवारहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गरेका छन्, मतदाताहरूलाई आकर्षित गर्ने प्रस्ताव गरेका छन्, विभिन्न खालका योजनाहरू ल्याएका छन् र विशेष गरी कञ्चनपुर भीमदत्त नगरपालिका चीन र भारतलाई जोड्ने त्यहाँबाट उनीहरूको आफ्नो लाइन छ, योजना छ र समृद्धिको आधुनिक र जेठो नगरपालिका पनि हो भीमदत्त नगरपालिका र शुक्लाफाटा निकुञ्ज पनि त्यहीँ छ। शिक्षा, स्वास्थ्य, पर्यटन, सिँचाइ लगायतका विभिन्न खालका एजेन्डा लिएर अहिले मतदाताको घर दैलोमा उम्मेदवारहरू पुगेका छन्। स्थानीय तहको यो निर्वाचनले अलिकता जनतामा आशा पलाएको छ, त्यो रौनकता छाएको छ कि अब निर्वाचित हुने जनप्रतिनिधिले पक्कै पनि आफ्नो स्थानीय तहको विकास गर्नेछ, अब देश अगाडि बढ्नेछ, विकास र समृद्धि हुनेछ आफ्नो ठाउँको। यो खालको आशा अनि भरोसामा जनताहरू उम्मेदवारहरूको योजना, उनीहरूका कुरा सुनिरहेका छन्। तर नेतृत्व चुन्ने दायित्व भने मतदाताकै हो। तर उनीहरूको प्रतीक्षा अब असार 14 गते सकिँदैछ र त्यसका लागि त्यो प्रतीक्षाभन्दा अगाडि उनीहरूले आफ्ना आश्वासन, योजनाहरू, जनतालाई लालायित पार्ने खालका योजनाहरू, जनतालाई खुसी पार्ने खालका योजनाहरू प्रस्तुत गरिरहेका छन्। आफ्नो प्रचार प्रसार अभियानलाई अगाडि बढाइरहेका छन् र आफ्नो चुनाव चिन्ह लिएर जनताको घर दैलोमा उम्मेद्वारहरू पुगेको अवस्था छ। हामी यो कञ्चनपुरको दृश्य देखाइरहँदा दर्शकहरू एकैछिन हामी सुनसरीतर्फ लाग्नेछौँ। सुनसरी पनि आफैमा धेरै विकास हुँदै गएको जिल्ला पनि हो। त्यहाँ अहिले के छ दोस्रो चरणको स्थानीय तहको निर्वाचनलाई लिएर उम्मेद्वारहरू के भन्छन्, जनता के भन्छन्, एकैछिन हामी तपाईँहरूलाई यो देखाउँदैछौँ।
विजयपुर समस्या रूपमा हेर्दाखेरि समस्या बाटोकै लाग्यो। त्यत्रो पर्यटन क्षेत्र भन्छ, धार्मिक क्षेत्र एरिया छ यहाँ। यो धार्मिक क्षेत्र एरियामा धरानवासीले के सोचिरहेका छन्, समग्र रूपमा मन्दिरमा आउने यात्रुजनलाई धेरै असुविधा छ र असुविधा भएको कारणले गर्दा हामी बाटोघाटोलाई प्राथमिकता राखेर पिनेश्वरीमा आउने मेन बाटोलाई प्राथमिकता राखेर हामी काम गर्दैछौँ। अब यहाँ बोलबम सुरु हुन्छ, त्यतिखेरको अवस्थामा यहाँ आउनलाई हामीलाई एकदम गाह्रो भइरहेको छ भक्तजनहरूलाई। त्यसलाई चाहिँ हामी फर्स्ट फोकस रूपमा काम गरेर हामी जान्छौँ, अगाडि बढ्छौँ।
युवाहरूलाई चाहिँ स्वरोजगार दिने, प्राविधिक शिक्षा दिलाएर स्वरोजगार बनाउने, युवाहरूलाई चाहिँ दुर्व्यसन मुक्त बनाउने यो गाउँलाई। र अन्य कुरा भनेको चाहिँ अब प्रतिबद्धमा हाम्रो प्रतिबद्धता पत्रमा उल्लेख भएका कुराहरूलाई चाहिँ क्रमागत रूपमा कार्यान्वयन गर्दै जाने। युवाको नेतृत्व कम भएको हुनाले मैले आफ्नो उम्मेदवारी दिएको। आज पार्टीले पनि मूल्याङ्कन गरेर मलाई उम्मेदवारी दिएको छ र यसैले गर्दाखेरि चाहिँ म अब यस ठाउँको पनि त्यस क्षेत्रको पनि युवाको नेतृत्वको रूपमा अगाडि बढ्नेछु। युवा नेता भएर चाहिँ यहाँका युवाहरूलाई चाहिँ सही मार्गतिर डोर्याउँछु भन्ने चाहिँ आफ्नो धारणा व्यक्त गर्न चाहन्छु।
विकास गर्न र नेकपा एमाले पार्टीलाई जिताउनु भन्ने हो मेरो धारणा। विजयपुर 14 नम्बर चाहिँ पर्यटकीय क्षेत्र भएको हुँदा यसलाई चाहिँ सुन्दर एकदम हराभरा पर्यटकीय क्षेत्र सुन्दर बनाउने।
सुनसरीमा पनि उम्मेद्वारहरूको त्यस्तै धारणा छ कि जनताको अगाडि उनीहरूले भनेका छन् सुनसरीमा बाटो घाटोको समस्या छ, प्रमुख प्राथमिकता म त्यसलाई दिनेछु, युवा स्वरोजगार अभियानलाई मैले निरन्तरता दिनेछु, युवाहरू रोजगार हुनेछन्, युवालाई दुर्व्यसनी मुक्त बनाउनेछौँ, यावत अनि पर्यटनको विकास गर्नेछौँ। विभिन्न खालका परिकल्पना योजना मतदाता समक्ष सुनाइरहेको अवस्था छ उम्मेद्वारहरूले। तर हामी यति भन्छौँ कि उम्मेद्वारहरू छनौट त गर्ने, तर स्थानीय तहमा जसले राम्रो गर्न सक्छ त्यसलाई मतदान हाल्ने, किनकि स्थानीय तह भनेको आफ्नो तह हो, आफ्नो गाउँ ठाउँमा जसले राम्रोसँग बुझेको छ, जसले समस्याको पहिचान गरेको छ, उसलाई मतदान गर्नका लागि मतदाताहरू उत्साहित छन्। उम्मेद्वारले आफ्ना आश्वासन जतिसुकै बाँडे पनि स्थानीय जनता भने खोजेका छन् कि राम्रो व्यक्ति, नैतिकवान व्यक्ति जसले आफ्नो स्थानीय तहलाई राम्रो गर्न सक्छ त्यस्तो व्यक्ति। अब एकैछिन हामी इलामतर्फ लाग्नेछौँ। इलाममा के छ उम्मेद्वारहरूको आश्वासन, योजनाहरू के छन्, जनताको घर दैलो अभियानमा उनीहरूले के कुरा बोलेका छन्, एकैछिन हामी तपाईँहरूलाई यो देखाउँदैछौँ।
पूर्वाधार भनेको शिक्षा, स्वास्थ्य र खानेपानी, यातायात र विद्युतीकरण हुन्। अहिले माई नगरपालिकामा यो अत्यन्त अस्तव्यस्त छ, अव्यवस्थित ढंगले सञ्चालन भइराखेका छन्। शिक्षाको क्षेत्रमा जुन लेभलले प्रगति हुनुपर्ने हो, जुन हिसाबले शिक्षा क्षेत्रलाई अगाडि बढाउनु पर्ने हो, त्यो हुन सकिराखेको छैन। मेरो उपस्थिति पछाडि माई नगरपालिकामा शिक्षा क्षेत्रलाई अगाडि बढाउनको निम्ति, शिक्षालाई व्यवस्थित गर्नको निम्ति एउटा शैक्षिक केन्द्रको रूपमा माई नगरपालिकालाई स्थापित गर्ने चाहिँ मेरो योजना छ भने माई नगरपालिकालाई विकसित गरेर अगाडि बढाउनको निम्ति खानेपानीको निम्ति, बाटोको निम्ति र विद्युतीकरणको निम्ति मेरो पहिलो लक्ष्य बन्नेछ। र समग्रमा माई नगरपालिकालाई खानेपानीलाई व्यवस्थित गरेर सबै ठाउँमा खानेपानी पुर्याउनु नै मेरो पहिलो दायित्व हुनेछ भने सबै ठाउँलाई, सबै क्षेत्रलाई, सबै भूगोललाई सडकको माध्यमबाट सडक मार्गले जोड्ने र सबै क्षेत्रमा उत्पादन भएका चाहिँ वस्तुहरूलाई चाहिँ बजारसम्म पुर्याउनको निम्ति सुरक्षित चाहिँ सडक मार्गको निर्माण गर्नु मेरो अर्को दायित्व हुनेछ। त्यस्तै सबै ठाउँमा विद्युतीकरण पुगेको छैन, विद्युतलाई व्यवस्थित वितरण गर्ने चाहिँ पहिलो दायित्व रहनेछ। र यिनै योजनाका साथ म चाहिँ माई नगरपालिकामा आएको छु। मलाई विश्वास छ, एउटा युवा, एउटा चाहिँ विश्वासिलो, एउटा चाहिँ कार्यकर्ता, एउटा पढे लेखेको युवा भएको नाताले पनि मलाई चाहिँ विजय गराउनुहुन्छ। यतिखेर धेरै युवा साथीहरू उत्साहित भएर मेरो पछि लाग्नु भएको छ। उहाँहरूको सबैको चाहना छ। अहिलेसम्म युवाको चाहिँ भावना अनुरूप नेतृत्व गर्ने चाहिँ कोही पनि प्रतिनिधि नभएको कारणले गर्दा युवाहरू चाहिँ युवा बेरोजगार भएर रहनुपर्ने अवस्था छ भने धेरै युवाहरू विदेशी पर्ने अवस्थाहरू आएको छ। यसको अन्त्य हुन्छ र चाहिँ हाम्रो भविष्यको चाहिँ सुरक्षित चाहिँ अवतरण हुन्छ भन्ने विश्वासका साथ युवाहरूले मलाई सहयोग गर्नुभएको छ। युवाको यो विश्वासलाई म चाहिँ कुठाराघात हुन दिने छैन र यो विश्वासलाई चाहिँ व्यवहारमा चाहिँ परिणत गर्नेछु भन्ने मलाई लाग्छ।
महिलाहरूको हकहितको लागि अब काम गर्नेछु। विशेष गरेर चाहिँ अब यहाँनिर चाहिँ अब धेरै महिलाहरूको लागि समस्याहरू छ होइन। जस्तै गरेर चाहिँ अब हाम्रो महिला दिदी बहिनीहरू चाहिँ अहिले पनि अब राम्रो हाम्रो ठाउँमा चाहिँ अब हस्पिटलहरू नभएको कारणले अहिले पनि सुत्केरीमै अब ज्यान गुमाउनु पर्ने अवस्थाहरू भइरहेको छ। त्यस कारणले चाहिँ स्वास्थ्यको लागि विशेष जोड दिनेछु र बालबालिकाहरूको लागि पनि उनीहरूलाई उचित शिक्षाहरूको लागि व्यवस्था गर्नेछु। र त्यस्तै गरेर हाम्रो क्षेत्र चाहिँ अब पर्यटकीय क्षेत्र भएकोले गर्दाखेरि चाहिँ पर्यटकीयको धेरै सम्भावना बोकेको हाम्रो ठाउँ भएको कारणले चाहिँ पर्यटकहरूको लागि चाहिँ विशेष अब पर्यटक क्षेत्रहरूको लागि चाहिँ संरक्षणको लागि म ध्यान पुर्याउनेछु। त्यस्तै गरेर अब शिक्षा अनि त्यहाँदेखि स्वास्थ्य अनि खेलकुद, त्यस्तै गरेर विभिन्न क्षेत्रहरूमा गाउँको कहाँ कहाँ चाहिँ हामीले विकास गर्नुपर्ने हो, कस्तो कस्तो समस्या छ गाउँमा, त्यो बुझेर चाहिँ त्यसको लागि चाहिँ म एकदम पहल गर्नेछु र विकास गर्नेछु। र हाम्रो यो सन्तपुर गाउँपालिकालाई चाहिँ एकदम नमुनाको रूपमा चाहिँ म विकास गर्न चाहन्छु र चिनाउन चाहन्छु भन्ने चाहिँ मेरो प्रतिबद्धता छ। यहाँहरूले भोट दिएर मैले जितेँ भने चाहिँ म यो हाम्रो ठाउँलाई चाहिँ एकदम हराभरा हरियाली र एकदम सन्तपुर गाउँपालिकालाई चाहिँ नमुनाको रूपमा चाहिँ चिनाउन चाहन्छु भन्ने चाहिँ मेरो एउटा अठोट रहेको छ।
सन्तपुर गाउँपालिकाले म अहिले चाहिँ नेकपा एमालेको तर्फबाट उपाध्यक्षको उम्मेदवार छु हैन। त्यसमा हाम्रो पार्टी नेकपा एमाले यदि यस क्षेत्रमा म भोट जित्यो भने हामीले चाहिँ यस क्षेत्रका पहिलो त आधारभूत आवश्यकताहरू पुरा गर्न बाँकी नै छ हैन। यहाँका बाटाघाटाका कुराहरू छन्, त्यस्तै गरी यहाँको विद्युतीकरणको कुरा छ, शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ र यी सम्पूर्ण आधारभूत कुराहरू हामीले पुरा गर्नुपर्ने आवश्यकता छ। यसका साथसाथै हामीले यत्रो लामो समयसम्म सङ्घर्ष गरेर उपलब्धिको रूपमा लिएको जुन यो हाम्रो संविधान छ, यसलाई कार्यान्वयन गराउँदै यो जुन सङ्घीयताले ल्याएका यी नयाँ संरचनाहरू छन् यिनीहरूलाई टिकाउनु हाम्रो अहिलेको पहिलो आवश्यकता रहेको छ। र यो भनेको हामी भनेको अहिले नयाँ अवस्थामा निर्वाचन लडिरहेका छौँ र हाम्रा जिम्मेवारीहरू धेरै छन्। यसमा हामीले नयाँ कानुनहरू निर्माण गर्नुपर्नेछ। त्यस्तै गरिकन यहाँका महिलाहरूका समस्याहरू छन्, दलितहरूका समस्याहरू छन्, जनजातिहरूका समस्याहरू छन्, यी सम्पूर्ण कुराहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। साथसाथै यहाँका नयाँ संरचनाहरू तयार गर्नुपर्ने, कार्यालयको व्यवस्थापन गर्नुपर्नेदेखि लिएर सारा कुराहरू गर्नुपर्ने आजको हाम्रो चुनौतीको विषय छ।
मेची अञ्चल इलाम नगरपालिका वार्ड नम्बर 7 को वार्ड अध्यक्षमा उठेको छु। मैले यस इलाम नगरको एउटा समृद्ध विकासको लागि धेरै पहल गर्नेछु र यहाँको म सानैदेखि यो इलाम कस्तो छ भन्ने जानेको हुनाले म यसलाई कसरी विकासका कामहरू कसरी घोरेटो घोरेटो बाटाहरूका लागि र खानेपानीका लागि, योजनाका लागि, कार्यक्रमका लागि, उद्योग धन्दाका लागि, कल कारखानाका लागि कसरी विकास गर्नुपर्छ भन्ने म एकदम सोच राखेर यो वार्ड अध्यक्षमा माओवादी केन्द्रमा वार्ड अध्यक्षमा उठेको छु। मैले यहाँको हामी सबै दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको माझमा एउटा रहेर समृद्ध इलाम बनाउने मैले आशा राखेको छु। यहाँहरूले मलाई सहयोग गर्नुहोस्। यहाँहरूले सहयोग गर्नुभयो भने म यहाँ आशावादी छु। यहाँहरूको सहयोगमा सधैँ तत्पर रहनेछु।
गाउँपालिका वडा नम्बर 3बाट म दलित महिलाको उम्मेदवार भएर उठेको छु हैन। अब मैले चाहिँ यहाँका सम्पूर्ण दलितहरूको हक र हितका लागि, आफ्नो अधिकारका लागि आफूलाई विभिन्न निकायबाट छुटिएका जस्तै अब पहुँचका कुराहरू हैन हामीले गर्नुपर्ने कार्य, जसरी सरकारले अब कार्यनीति ल्याए पनि अब हामीले त्यो अनुसार हामीले पाइरहेका छैनौँ। अब हामी चाहिँ छुवाछुतबाट अलिक पछाडिएको दलित वर्ग, त्यो माथि पनि दलितको एउटा महिला र हकहितका लागि अब गर्ने नै छु। यदि म जितेर गइसकेपछि कुनै पनि कार्यक्षेत्रमा म दलितको लागि मात्रै नभएर महिलाहरूकै लागि अगाडि बढ्नेछु।
हामी हेरिहाल्यौँ दर्शकहरू कि इलाममा पनि उम्मेदवारहरूले आफ्ना एजेन्डा योजनाहरू जनतासँग त्यो अपिल गरेका छन् कि म यो ठाउँको यो अवस्थामा पुर्याउँछु, मैले विकास र समृद्धि गर्छु, म सक्षम छु, मलाई भोट दिनुहोस्, मैले गर्न सकेन भने राम्रो हुँदैन, किनकि मैले राम्रो गर्न चाहन्छु, मलाई भोट दिनुहोस्। त्यो खालले उम्मेदवारहरूले आफ्नो मतदाताहरूलाई फकाउने प्रयास गरिरहेका छन्। र इलामको माई नगरपालिकाका उम्मेदवारहरू जो वडा नगरपालिकाको वडा छ त्यहाँका उम्मेदवारहरूले विशेष गरी खानेपानीको व्यवस्था, बाटो, विद्युत, सडक निर्माण अनि शिक्षा, स्वास्थ्य, खेलकुद अनि विभिन्न खालका आफ्ना योजनाहरू सुनाएका छन्। इलाममा पनि चुनावी सरगर्मी बढेको छ। मतदाताहरू असार 14 को प्रतीक्षामा छन्। एकैछिन हामी पूर्वकै पाँच थरतर्फ लाग्नेछौँ। पाँच थरमा उम्मेदवारहरू के भन्छन्, मतदाता के भन्छन्, एकैछिन यो देखाउँदैछौँ।
स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, अस्तव्यस्तता छ, एउटा औषधि उपचार गर्ने ठाउँ छैन, अनि कृषि प्रधान देश, खोलामा पानी बगाएछ, खेतबारी बाँझा बाँझै लडाएछन्। यी यस्ता व्यथितिहरू, यस्ता जुन समस्याहरू छन् यिनीहरूलाई सुल्झाउनको लागि सिँचाइको व्यवस्था मजबुत ढङ्गले गरेर जाने अनि अस्पतालको व्यवस्था अत्यन्तै राम्रो, के अरे यसलाई चाहिँ वैज्ञानिक ढङ्गको अस्पताल, त्यहाँ सेवा सुविधा सम्पन्न अस्पताल, प्रत्येक वार्ड वार्डमा अस्पताल अनि थुप्रै के अरे एम्बुलेन्सको व्यवस्थादेखि लिएर सारा कुरा गर्ने हाम्रो योजना छ। र जबकि जनतालाई कसो गर्दा उहाँहरूको मन जित्न सकिन्छ ती कामहरू हामी के अरे सहज रूपमा हामी अगाडि बढाउनको लागि नयाँ नीतिहरू अगाडि सारेका छ। यसलाई हामी तीव्रताका साथ अगाडि बढाउँछौँ।
यहाँले जुन क्वेसन उठाउनुभयो बिजुलीको पोलहरू आदि इत्यादि भन्ने कुराहरू, तत्सम्बन्धमा त लिखित रूपले हामीले उजुर नआए पनि मौखिक रूपले चाहिँ हामीले जानकारी प्राप्त भएको स्थिति र उहाँ अब यो जुन पोलहरू बाँड्ने या वितरण गर्ने भन्ने सन्दर्भको छ, त्यो अब निर्वाचन चाहिँ यो कार्यक्रम सूचना प्रकाशित हुनुभन्दा अगाडि नै चाहिँ आयोजना अर्थात् योजना अन्तर्गत परेको कार्यक्रमको हकमा त आचार संहिताले चाहिँ रोक्न सक्ने स्थिति रहेन। निर्वाचनको कार्यक्रम चाहिँ घोषणा भइसकेपछि चाहिँ त्यस्तो विकासको कामहरू अथवा बिजुलीको पोलहरू वितरण गर्ने भन्ने सम्बन्धको कुरोहरूमा चाहिँ कि अहिलेसम्म हामीले बुझेअनुसार चाहिँ जुन पोल वितरण भएको छ त्यो छ भन्ने कुरा चाहिँ यो निर्वाचन हुनुभन्दा अगाडि, कार्यक्रम आउनुभन्दा अगाडिदेखिकै कार्यक्रम अन्तर्गतको हो भन्ने सम्बन्धको बुझिन आएको स्थिति हुँदाखेरि चाहिँ निर्वाचन कार्यक्रमभन्दा अगाडि नै भएको चाहिँ स्वीकृत कार्यक्रमको बारेमा चाहिँ त्यो पोलहरू वितरण भएकोलाई चाहिँ सायद अब त्यसलाई आचार संहितामा भित्र राख्नु नमिल्ने हो कि भन्ने पनि मलाई लागेको छ। र तत्सम्बन्धमा पनि जिल्ला विकास समितिसँग पनि समन्वय गरेर के हो भनेर हामी बुझ्ने काम चाहिँ गरिरहेकै छौँ।
पाँच थरका उम्मेद्वारहरूले पनि आफ्ना उम्मेदवारी किन दिएको हो, स्थानीय तहमा उहाँहरूले के गर्न चाहनुहुन्छ र त्यसका लागि कसरी समर्थन गर्ने, यो खालका अभिव्यक्तिहरू दिइरहेका छन्। र स्थानीय तहको यो सुन्दरता भनेको कि स्थानीय तहका उम्मेद्वारहरूले आफ्नो स्थानीय तह, आफ्नो गाउँ ठाउँलाई राम्रो बनाउने प्रतिबद्धता जाहेर गरेका छन्। यो सकारात्मक पक्ष छ। अन्त्यमा भन्छौँ कि मतदाताहरूलाई कि आश्वासन धेरै हुन्छन्, आश्वासन जति धेरै भए पनि, जति राम्रा नै भए पनि काम गर्ने मान्छे, सक्षम मान्छे, नैतिकवान मान्छेलाई मात्रै उम्मेद्वार छान्नुहोस्। त्यो भयो भने पक्कै पनि आफ्नो स्थानीय तहको विकास र समृद्धि सम्भव छ। होइन भने कागजमा लेखिएका घोषणापत्र पढ्दैमा र राम्रा सुन्दर मिठो बोली बोल्दैमा कसैलाई मत नहाल्नुहोस्, किनकि हाम्रालाई होइन राम्रालाई छान्यो भने मात्र स्थानीय तहको विकास र समृद्धि सम्भव छ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।